नमस्कार, यस युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज पनि अत्यन्तै राम्रा चाहिँ घर लिएर आएको छु, जुन भिडियोलाई सुरुदेखि अन्तसम्म चाहिँ हेर्न नभुल्नुहोला। यो चाहिँ घर रहेको छ सानेपा ललितपुरमा रहेको छ। सानेपा ललितपुरमा 3.5 तलाको घर चाहिँ बिक्री गर्न लागेको छ, तपाईँले लिन सक्नुहुन्छ। यसमा चाहिँ 22 फुट बाटोले टच भएको, बाटो पिच बाटोबाट टच भएको चाहिँ जग्गा रहेको घर रहेको छ। 3.5 चाहिँ तलाको घर रहेको छ। यो चाहिँ लिन सक्नुहुन्छ तपाईँहरूले। यसमा खानेपानी, बिजुली, नेटको पनि सुविधा छ। र अर्को कुरा चाहिँ तपाईँलाई म के भन्छु भने यसमा पानीको चाहिँ एकदमै सुविधा रहेको छ। घर यति सिँगारिएर यति राम्रो घर रहेको छ, तपाईँ लिन सक्नुहुन्छ। यो घर 3.5 तलाको घर रहेको छ र 22 फुटे बाटोले टच भएको, धेरै आकर्षक, धेरै राम्रो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ सिँगारेर चाहिँ तयार पारिएको नयाँ घर रहेको छ। यो भर्खर बन्दै गरेको घर रहेको छ। यो चाहिँ तपाईँले लिन सक्नुहुन्छ। यसको लागि चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मात्र तपाईँको चाहिँ 2.5 करोडमा चाहिँ पाउन सक्नुहुन्छ। यो घर चाहिँ लिन सक्नुहुन्छ। यो घरका लागि पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। 22 फुट बाटोले टच भएको, पिच बाटोले टच भएको जग्गा घर रहेको छ। यो घर भर्खर मात्र सम्पन्न, भर्खर मात्र बनाएको घर रहेको छ। यो घर चाहिँ तपाईँले लिन सक्नुहुन्छ। यसै गरी चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ यसमा चाहिँ कुन कुन फ्लोरमा चाहिँ कुन कुन चाहिँ उसमा छ भन्ने कुरा थाहा हुन्छ। यहाँ चाहिँ किचन हुन्छ, सबैभन्दा माथिल्लो चाहिँ हाइटमा रहेको यो छ। यो चाहिँ किचन रुम हो। तपाईँले चाहिँ यसमा कल गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ तपाईँले मनपर्ने चित्त बुझ्दो खाले रहेको छ। धेरै आकर्षक, धेरै राम्रो 3.5 तलाको घर 2.5 लाख 2 करोडमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँको 6 आनामा चाहिँ क्षेत्रफलमा फैलिएको घर रहेको छ। अत्यन्तै ठुलो घर रहेको छ। सानेपा ललितपुरमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ यो घर। वरिपरिको दृश्यहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। वरिपरिको दृश्य यस्तो देखिन्छ। धेरै राम्रो जग्गा रहेको छ, धेरै राम्रो घर रहेको छ। यो घर चाहिँ लिन सक्नुहुन्छ। अत्यन्तै आकर्षक रहेको छ, आकर्षक घर रहेको छ। तपाईँले कहाँबाट बोल्दै हुनुहुन्छ, तपाईँ कुन स्थानबाट हेर्दै हुनुहुन्छ, यस च्यानललाई सब्सक्राइब गरेको छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र सेयर गर्न पनि सक्नुहुन्छ। हामीसँग धेरै चाहिँ घरहरू रहेको छ, जग्गाहरू सम्बन्धी सम्पूर्ण जानकारी चाहिँ हजुरहरूलाई दिनेछौँ, हेर्न नभुल्नुहोला। र यो चाहिँ तपाईँको चाहिँ म माथिबाट तलतिर आएँ। तल आउँदाको बाटो यस्तो रहेको छ। यो चाहिँ खुड्किलाहरू रहेको छ, तल्लो फ्लोर रहेको छ। तल मुनिदेखि माथिसम्म चाहिँ मार्बलै मार्बल बिछाएको छ र टाइल पनि बिछाएको छ, कौसीमा टाइल बिछाएको छ। अनि हेर्न सक्नुहुन्छ भित्तादेखि लिएर भर्खर मात्र सम्पन्न भएको घर र 6 आनामा चाहिँ क्षेत्रफलमा फैलिएको घर रहेको छ। यसमा कम्पाउन्ड राखिएको छ। यसमा 3.5 आनाको 3 तलाको घर रहेको छ। यो चाहिँ जम्मा जम्मै तपाईँलाई 2.5 करोडमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ, यो लिन सक्नुहुन्छ। यो चाहिँ भूकम्प जुन कोरोना भाइरसको कारणले गर्दा अहिले चाहिँ बेच्न लागेको छ, अलि सस्तो लकडाउन भएको कारणले गर्दा। जो मान्छे आउनुहुन्छ, जो मान्छे चाहिँ लिन चाहनुहुन्छ, तपाईँहरू आउन सक्नुहुन्छ र यसमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईँ कहाँबाट बोल्दै हुनुहुन्छ कमेन्ट बक्समा आफ्नो नम्बर राखिदिनु होला। हामी तपाईँलाई कमेन्ट बक्सबाट नै हामी चाहिँ सम्पर्क गर्नेछौँ। अथवा तपाईँले चाहिँ फेसबुक पेजमा चाहिँ हामीलाई चाहिँ फेसबुक पेजमा फलोअप गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यसमा चाहिँ आदरणीय महानुभावहरू र तपाईँ कहाँबाट बोल्दै हुनुहुन्छ, कुन स्थानबाट हेर्दै हुनुहुन्छ, पुरै भिडियो हेरिसकेपछि अलमा थिच्नुहोला र नजिकैको बेल आइकनमा थिच्नुहोला र सब्सक्राइब गर्नु पनि नबिर्सनुहोला। अब म जाँदैछु लगत्तै तपाईँहरूलाई देखाउनका लागि। बाहिरपट्टिबाट हेर्दाखेरि दृश्यहरू पनि यस्तो देखिन्छ। यो घरको चाहिँ एकदमै सफा, एकदमै राम्रो आकर्षकमा चाहिँ फैलिएको घर रहेको छ। अब त्यसो लगायत म अब जाँदैछु अर्को चाहिँ तपाईँले अर्को घर देखाउनका लागि। यो घर हो भैँसीपाटी स्थितिमा रहेको छ। ललितपुरको भैँसीपाटी स्थितिमा पनि धेरै प्रकारका घरहरू सम्पर्कमा छन्। तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र कमेन्ट बक्समा आफ्नो नम्बर राखिदिनु होला। अर्को रहेको छ, यो चाहिँ रहेको छ, यो चाहिँ तपाईँको बालाजुमा स्थितमा रहेको छ। बालाजु भन्नाले उता पैउटार स्थितमा रहेको छ। अहिले भर्खर बनाएको सिस्टम र एउटा गतिलो सिस्टमबाट बनाएको घर रहेको छ। यो चाहिँ छुट्टै तरिकाले तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। आफ्नो नम्बर राखिदिनु होला, कृपया आफ्नो नम्बर चाहिँ कमेन्ट बक्समा राखिदिनु होला। अब त्यसपछि म अर्कै चाहिँ घर चाहिँ देखाउनको लागि आएको छु। हेर्न सक्नुहुन्छ, यो दृश्य देख्न सक्नुहुन्छ। यो दृश्यमा पनि तपाईँले चाहिँ घरहरू चाहिँ हेर्न सक्नुहुन्छ। अत्यन्तै राम्रा राम्रा घरहरू पनि रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले लिन सक्नुहुन्छ। तपाईँ कहाँबाट बोल्दै हुनुहुन्छ, तपाईँ कुन स्थानबाट हेर्दै हुनुहुन्छ, हामीलाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकैको बेल आइकन थिच्नुहोला र सेयर गर्न पनि सक्नुहुन्छ। साथीहरू, एकदमै एकदमै सफा सुन्दर सफा अत्यन्तै राम्रो रहेको छ। हेर्न सक्नुहुन्छ। यसमा किताबहरू केही साधनहरू पनि राख्न सक्नुहुन्छ तपाईँले। यो घरमा चाहिँ एकदमै सफा एकदमै सुन्दर वातावरणमा सिर्जिएको घर, एकदमै नयाँ घर रहेको छ। तपाईँले चाहिँ यो घरका लागि पनि सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कका लागि चाहिँ कमेन्ट बक्समा आफ्नो नम्बर राखिदिनु होला, अथवा हामीले एउटा लिङ्क राखेको छौँ, त्यो लिङ्कमा चाहिँ तपाईँले टाइप गरी फलो गर्न सक्नुहुन्छ। हामीलाई त्यो लिङ्कबाट नै हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। अब लगायतै मैले अघि नैको पनि अहिले चाहिँ यसमा रिभ्यू गरिरहेको छु। तपाईँले चाहिँ यो लिन सक्नुहुन्छ। यो घरमा 6 आनामा फैलिएको घर अत्यन्तै राम्रो घर रहेको छ। सानेपा ललितपुरमा भएको घर यो चाहिँ तपाईँले लिन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है साथीहरू। साथीहरू चाहिँ हेर्नुहोला र भिडियोलाई हेरिसकेपछि तपाईँले चाहिँ लाइक गर्नुहोला र सेयर गर्नुहोला र सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला साथीहरू। एकदमै आकर्षित तरिकाले चाहिँ सजाएर बनाएको घर रहेको छ। यो चाहिँ तपाईँको चाहिँ भर्खर मात्र हालसालै बनाएको घर रहेको छ। यो हेर्न सक्नुहुन्छ तपाईँले। धेरै राम्रो धेरै राम्रो चाहिँ तपाईँ चाहिँ सस्तो सस्तो घर जग्गा सम्बन्धी सम्पूर्ण जानकारीका लागि हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ र हामीलाई सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकन थिचेर अलमा सेलेक्ट गर्नुहोला, ताकि हामीले तपाईँले चाहिँ सस्तो सस्तो घर जग्गा सम्बन्धी सम्पूर्ण जानकारी दिने नै छौँ। सम्पूर्ण जानकारी चाहिँ हामी तपाईँको माझमा राख्नेछौँ र सम्पूर्ण जानकारी तपाईँको लागि दिने नै छौँ। यसमा चाहिँ ढुक्क हुनुहोला तपाईँहरू। अब एकदमै राम्रा राम्रा घरहरू चाहिँ हामीसँग पासमा रहेको छ। त्यसो भएको कारणले गर्दा तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ हामीलाई। सम्पर्कको लागि चाहिँ आफ्नो कमेन्ट बक्समा आफ्नो नम्बर राखिदिनु होला, हामी तपाईँलाई कमेन्टबाटै नै चाहिँ फलोअप गर्नेछौँ। यो घर रहेको छ, यो चाहिँ गोदावरी नगरपालिका गोदावरीमा पर्छ। यो चाहिँ टौखेल स्थितिमा पर्छ। यो घर पनि अत्यन्त राम्रो रहेछ, 2.5 तलामा भई फैलिएको रहेको छ। अब म तपाईँलाई चाहिँ लाँदैछु। यो चाहिँ नगरकोट स्थितिमा रहेको छ। नगरकोटमा हरेक प्रकारको चाहिँ घरहरू पनि रहेको छ। यो नगरकोटको गाउँमा पनि रहेको छ। यसमा ठुलो खाले बाटोले छोएको जग्गा पनि बिक्री गर्न लागेको छ। नगरकोटमा चाहिँ हेर्न सक्नुहुन्छ। नगरकोटमा यसमा चाहिँ 22 फुटे भन्नाले तपाईँको 15 फुटे र 20 फुटे बाटो टच भएको अत्यन्तै प्रति आना चाहिँ यसमा चाहिँ 2 लाख मात्र रहेको छ। आनाको 2 लाख, 20 फुटे बाटोले टच भएको आनाको 2 लाखमा चाहिँ पाउन सक्नुहुन्छ। हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ तपाईँले। हामीसँग यस्तै यस्तै चाहिँ रोचक सम्बन्धी यस्तै यस्तै चाहिँ हामीलाई सस्तो सस्तो घर जग्गा सम्बन्धी सम्पूर्ण जानकारी हामीसँग लिनका लागि हामीलाई सब्सक्राइब गर्नुहोला र लिङ्कमा थिचेर तपाईँले चाहिँ फलोअप गर्न सक्नुहुन्छ पेजलाई पनि र हेर्न सक्नुहुन्छ है। यस्तै दर्जनौँ प्रकारका चाहिँ घरहरू चाहिँ हाम्रै रहेको छ, बिक्री गर्न लागेको छ काठमाडौँ उपत्यकामा। तपाईँले सम्पर्क गर्नुहोला, छिटोभन्दा छिटो चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। अब हामीसँग अर्को यो घर रहेको छ, यो चाहिँ छम्बी स्थितिमा रहेको छ। छम्बीमा बिक्री गर्न लागेको छ, हेर्न सक्नुहुन्छ तपाईँले। एकदमै राम्रो आकर्षित तरिकाले सजाएर बनाएको यो घर रहेको छ। यो चाहिँ ललितपुरको बाँडे गाउँ स्थितमा रहेको छ। बाहिरबाट हेर्दाखेरि यस्तो देखिन्छ, जुन अत्यन्तै राम्रो अत्यन्तै सफा चाहिँ मोडा रहेको छ। यसमा चाहिँ तपाईँको 5.5 आनामा फैलिएको, 5 आना क्षेत्रमा फैलिएको 4 तलाको घर बिक्री रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यो नक्साहरूबाट नै। सबै जानकारीको लागि चाहिँ नक्सा हेर्न सक्नुहुन्छ तपाईँहरूले।
एकदमै राम्रा राम्रा चाहिँ होला। र कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू, तपाईँहरूलाई चाहिँ कस्तो भयो, कुन ठाउँमा चाहिँ तपाईँहरूलाई जग्गा चाहिने, कति आना जग्गा चाहिने र कसरी चाहिँ सम्पर्क गर्ने भन्ने विषयमा चाहिँ तपाईँको चाहिँ आफ्नो नम्बर राखिदिनु होला है। किनभने हामी चाहिँ बिजी हुन्छौँ, त्यही भएर बिजी हुनुका साथै चाहिँ अनावश्यक रूपमा कल गरेको कारणले गर्दा तपाईँले चाहिँ आफ्नो नम्बर राखिदिनु भयो भने हामी त्यसरी नै सम्पर्क गर्नेछौँ। हस् त।